साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, एकचोटि लिपुलेक कालापानी लिम्पियाधुरा फेरि रहेको छ। 1816 को सुगौली सन्धिताका लिम्पियाधुराको मुहान नेपालकै भूभागमा पर्छ। काली नदीको मुहान नै लिम्पियाधुरामा पर्छ। जुन कुरा आज भारतले एउटा मुहानलाई, सानो खोलालाई काली नदीको मुहान मान्दाखेरि यो विवाद व्यापक रूपमा बल्झिरहेको छ। विडम्बना भन्नुपर्छ, तिब्बतका गतिविधिहरू निस्तेज पार्न र कमजोर पार्नका निम्ति तत्कालीन समयमा राजा महेन्द्रले सदाशयता देखाएर जसरी भारतलाई त्यहाँ सेना राख्ने अनुमति दिए, त्यस पछाडि धेरै परिवर्तनहरू भए, धेरै सरकारहरू आए, धेरै सत्तामा पुगे, तर त्यो सीमाको विषयमा वान टु वान वार्ता कसैले पनि गर्न सकेनन्। भन्दा नराम्रो लाग्ला, देशकै प्रधानमन्त्रीले एमबीबीएस पढ्नका लागि चाहिँ आफ्नै छोराछोरीलाई सिफारिस गर्ने हैसियतसम्म पुगे, जसले नेपालको कूटनीतिलाई निकै कमजोर तुल्याएको छ। अब आज यो सीमाको विवादलाई चर्को रूपमा उठाएका र तत्कालीन समयमा पनि सीमाकै विषयमा व्यापक रूपमा पटक पटक बोलेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले बहाल हुनुहुन्छ। उहाँलाई चीनको पनि अहिले पनि निम्तो छ, भारतको पनि निम्तो छ। कस्तो सन्निकटमा यतिखेर प्रधानमन्त्री ओली पर्नु भएको छ भन्दा नेपालले जब चिनिया विदेश मन्त्री वाङ यी र भारतीय राष्ट्रिय सुरक्षाका सल्लाहकार अजित डोभाल बीच जुन 12 बुँदे सहमति भयो, जहाँ चाहिँ लिपुलेक मार्गलाई त्रिदेशीय मार्गलाई दुई देशीय जस्तो व्याख्या गरेर त्यसलाई व्यापारिक मार्ग बनाउने गरी उनीहरूको सहमति भयो। अब त्यसमा नेपाललाई व्यवस्था गरियो, नेपाललाई सोध्दै सोधिएन। यो आज मात्र होइन, 1954 देखि लिएर धेरै पटक चाहिँ यस्ता खालका श्रृङ्खलाहरू भएका छन्। नेपालले पटक पटक विरोध त गर्छ, अहिलेसम्म प्रधानमन्त्रीको बोली फुर्या छैन। यद्यपि यसको कुनै कूटनैतिक पहल भइरह होला। परराष्ट्र मन्त्रालयले प्रेस नोट जारी गर्यो, विज्ञप्ति निकाल्यो, त्यसको काउन्टर स्वरूप भारत सरकारले समेत विज्ञप्ति निकाल्यो। नेपालको दाबी नै पुग्दैन ऐतिहासिक हिसाबले। अब आज केही स्टेटमेन्ट जारी गरौँ, आफ्नो भूमिका लागि बोलौँ, वा त्यो ल्याकत, त्यो हैसियत, त्यो क्षमता राख्न सक्ने नेता यो देशमा छ कि छैन? कि साँच्चै राजनैतिक रोटी सेक्नकै लागि मात्रै, सत्तामा पुग्नकै लागि मात्रै सीमाका विवादहरू बल्झाएर जनतालाई गुमराहमा पार्ने काम मात्रै त भइरहेको छैन भन्ने नैतिक प्रश्न र पेचिलो प्रश्न यतिखेर उब्जिएको छ। आज भारत मात्र रहेन, अब त त्यसमा चीन समेत सम्बद्ध भयो। हामी भारतको मात्रै विरोध गर्छौँ, अब त चीनले पनि नेपालको भूमिलाई, नेपालको भूभागलाई नजरअन्दाज गरेर एकलौटी रूपमा भारतसँग सहमति गर्यो भन्दा आज चीनले पनि त्यो भूमिका, त्यो रोल जुन तरिकाले खेलिरहेको छ, यसमा हाम्रो सरकार स्ट्यान्ड लिन सक्छ कि सक्दैन भन्ने अर्को चुनौती छ। आज यिनै पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति राजनैतिक विश्लेषक महेश भट्टराईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
मैले भने फेरि एकपटक लिपुलेक रोयो, लिपुलेक मात्र रोएन, कालापानी, लिम्पियाधुरा, नाबीगुन्जी, कुटी, छाङ्ग्रु, तिङ्कर सबै रोयो, किनभने त्यहाँ धेरै नागरिकहरूको बसोबास छ। नेपालबाट राम्रो बाटो छैन, उतैबाट भएर आउनुपर्छ। प्रवेश पासदेखि लिएर विभिन्न आरोह अवरोहहरू त्यहाँ हुन्छन्, होइन? सुरुवातमा कहाँबाट जाउँ भने नेपालको भूमि कालापानी क्षेत्रमा पर्ने लिपुलेक भन्ज्याङलाई जसरी भारत र चीनले नेपालको सहभागिता बिना नै व्यापारिक मार्ग बनाउने सहमति गरे, आज मात्र होइन, पटक पटक सहमति भयो। अहिले त अमेरिकाले 50% ट्यारिफ लगाइदिइसकेपछि भारतलाई उकुस मुकुस भएको छ, होइन? उसले चीनसँगको आफ्नो मार्ग खोल्न सुरुवात गर्यो। तर यो नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, हाम्रो सम्प्रभुता माथि च्यालेन्ज होइन? महेशजी, यतैबाट सुरुवात गरौँ।
Thank you. यो कुनै पनि मित्र राष्ट्र र छिमेकी राष्ट्रहरूले, हामी अहिले 21औँ शताब्दीमा छौँ, ग्लोबलाइजेसनमा छौँ, हरेक देशको राष्ट्रिय स्वतन्त्रतामाथि सम्मान गर्नुपर्छ, होइन? त्यसैले हामीले, तपाईँलाई थाहा छ, लिपुयाधुरा लिपुलेकको बारेमा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री हुँदाखेरि नेपालको संसदमा ऐतिहासिक हिसाबले चाहिँ एकमतका साथ पारित भएको विषय हो।
हो।
त्यसमा विवाद थिएन। त्यसैले त्यसले के हो त भन्दाखेरि नेपालको राजनीतिक पार्टी र नेपाली जनताको बिचमा राष्ट्रियताको बेलामा चाहिँ एकमत हुन्छन् भन्ने दरिलो उदाहरण हो त्यो, होइन। त्यसमा अहिले पनि तपाईँलाई थाहा छ, हिजो मात्रै सरकारले कूटनीतिक नोट पठाइसकेको छ दुवै देशलाई, होइन। कुनै पनि सरकारले कूटनीतिक नोट भनेको डिप्लोमेटिकमा, म त परराष्ट्र के अरे फरेन पोलिसीको पनि विद्यार्थी हो, त्यसैले ठुलो कुरा हो यो, होइन। त्यसले गर्दाखेरि हामीले के हो त, हामी त के आशावादी छौँ भने हामी नयाँ नेपालमा छौँ, गणतन्त्र नेपालमा छौँ, हामीले संविधान जारी गरेका छौँ, धेरै चिज गरिरहेछौँ नि त। त्यसैले गर्दाखेरि अबका नेपालीहरू हाम्रो राष्ट्रियताका लागि हामी कुनै पनि हामी छिमेकी मुलुकसँग छिमेकीकै व्यवहार गर्न चाहन्छौँ, हामी कुनै पनि मुलुकको डोमिनेट भएर बस्न चाहँदैनौँ। त्यसैले यो सरकारले त्यसको छिनोफानो गर्छ, त्यो गर्नुपर्छ र गरिरहेछ, त्यो नगरी सुखै छैन। त्यसैले नेपाली जनतामा चाहिँ अब हाम्रो भूगोलमाथि आँखा लाउने जो कोही छिमेकीलाई चाहिँ हामीले पनि त्यही ढङ्गले हेर्नुपर्छ, होइन। त्यसो भए हुनाले
तर आज मात्र होइन महेश भट्टराईजी, म तपाईँलाई स्मरण गराउँ, सन् 2015मा पनि भारत र चीनले यस्तै सम्झौता गरे, नेपालले विरोध जनायो। पटक पटक यस्ता सहमति हुनुमा नेपालमा सरकारको कूटनीतिक असफलता भनेर हामीले चित्रण गर्छौँ, हामीले सामाजिक सञ्जालमा लेख्छौँ, टेलिभिजनमा बोल्छौँ। एमाले सरकारमा हुँदा पनि यस्ता विषयलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गर्न वा चीन र भारतलाई गल्ती सच्याउनका निम्ति पनि राम्रोसँग पहल गर्न सकेनौँ। हाम्रो उपस्थिति 1 to 1 table talk वार्ता हुन सकेन। धेरै प्रधानमन्त्रीहरू बने, यसभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, सीमाको र एपिजीको विषय उठाउनु पर्थ्यो, त्यहाँ गएर त्यहाँ राम्रोसँग उठाउन सकेनन्, लम्पसार परे भन्ने खालको पनि भयो भ्रमण भिजिट। भन्दा हाम्रो कूटनीतिक क्षमतामाथि नैतिक प्रश्न उठ्यो। आज ठ्याक्कै भनिदिनुहोस्, तपाईँ स्पष्ट रूपमा भनिदिनुहोस्, आज यो गतिविधिहरू भइरहँदाखेरि यो देशको, यो राष्ट्रको र अहिलेका प्रधानमन्त्रीको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अहिले के हो त भन्नुहुन्छ भने जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो पनि त्यो राष्ट्रियताको विषयमा अडान लिनुभएको छ। अहिले पनि दुईटा इतिहास बोकेका ठुला पार्टी कङ्ग्रेस र एमालेको सरकार छ, दुई तिहाईको नजिकको सरकार छ। अब छिमेकी मुलुकहरूले यहाँका पुराना पार्टीहरूसँग सम्बन्ध राख्छ, होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले राजनीतिक अस्थिरता हुँदा साना साना पार्टी मिलेर बन्दाखेरि त्यस्तो खालको कुरा उठाउन सक्दैनन्, कुनै सत्ताको लागि मात्रै हुन्छ। अहिले के हो त भन्दाखेरि यो सरकार त मिसन 84सम्मै जान्छ भनेको छ नि त। त्यसैले भए हुनाले यो पनि तपाईँको सरकारका लागि एउटा परीक्षाको घडी हो। त्यसैले सरकारले यसलाई एकदम तादुरताका साथ उठाउँछ यो विषय। तपाईँलाई म निवेदन गरौँ, कालापानी, लिपियाधुरा र लिपुलेकमा चाहिँ हाम्रो पनि त्रिपक्षीय चेकपोस्ट हुन्छ, त्यहाँ त्रिपक्षीय चेकपोस्ट हुनुहुन्छ, किन त हाम्रो भूगोल भूभाग हो नि त, होइन। त्यसैले गर्दाखेरि यो सरकारले त्यो इच्छा शक्ति राख्छ र त्यो चाइना र इन्डिया कन्भिन्स हुन्छन् त्यो विषयमा, त्यो हुनुपर्छ,
कसरी कन्भिन्स हुन्छन् भने क्या, जस्तो वाङ यी चिनिया विदेश मन्त्री र भारतीय सुरक्षा सल्लाहकार अजित डोभाल बीच भएको जुन सहमतिको खाका हामीले हेऱ्यौँ, डिप्लोमेटिक नोट परराष्ट्र मन्त्रालय अन्तर्गत गयो, भारतले काउन्टर गर्यो, भारतले पनि भन्यो ऐतिहासिक कुनै तथ्य पुष्टि गर्ने आधार चाहिँ नेपालसँग छैन भन्यो।
होइन। यसो
मैले अघि पनि भूमिकामा उल्लेख गरेँ, लिम्पियाधुरा कै नदीको त्यो मुहान चाहिँ हो, आखिर त्यो काली नदीको मुहान, तर आज भारतले एउटा खोलालाई दाबी गरिरहेको छ भन्ने कुरा हामीले पटक पटक दोहोऱ्यायौँ। पटक पटक अहिलेका प्रधानमन्त्रीले त यतिसम्म कि अयोध्या नेपालमा पर्छ, राम ठोरीमा जन्मेका हुन् सम्म पनि सांस्कृतिक रूपमा समेत उहाँले बोल्नु भएको छ। पटक पटक उहाँले सिंहमेव जयते कि सत्यमेव जयते भनेर पनि बोल्नु भएको छ। तर अहिलेको एक्सन प्लान, प्रधानमन्त्रीले चाल्नुपर्ने कदम, उहाँले बोल्नुपर्ने समय यो बेला थियो, तर आज अहिलेसम्म त मौन धारणमा हुनुहुन्छ।
होइन, हिजो मैले तपाईँलाई निवेदन गरेँ नि, हिजो नै सरकारले जस्तो परराष्ट्र मन्त्रालयबाट निकाल्ने डिप्लोमेटिक नोट भनेको सरकारकै भएछ, होइन। सरकारको प्रवक्ता हुन्छ, प्रवक्ताले बोल्छ, होइन।
त्यसको काउन्टर त आइसक्यो नि, भारतले आफ्नो जवाफ फर्काइसक्यो, तपाईँहरूको पुष्टि पुग्दैन भनिसक्यो उसले।
होइन, यसो भारतले के हो त भन्नुहुन्छ भने भारत हाम्रो असल छिमेकी देश हो, हामीसँग रोटी र बेटीको सम्बन्ध छ, उसको झुटा दाबी त्यो मेल खाँदैन, होइन, झुटा दाबी। अब चाइना पनि तपाईँलाई मलाई के चाहिँ विश्वास हो भने चाइनामा तपाईँको युएनको मेम्बर पाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ नेपालले चाइनाको एडभाइस गरेको छ 1971मा, होइन। त्यसैले नेपाल र चाइनाको पनि लामो इतिहास छ, हामी एकदम नजिकका छिमेकी छौँ नि त, होइन। हामी नेपाल चिन पोलिसी, एक चिन पोलिसीप्रति प्रतिबद्ध छौँ। त्यसो भए हुनाले मलाई चाहिँ के विश्वास छ, अहिलेको प्रधानमन्त्री जो राष्ट्रियताको बारेमा पहरेदार हुनुहुन्छ होइन। उहाँले चाहिँ उहाँको नेतृत्वमा सरकार छ, दुई पार्टीको सरकारले यसको बारेमा चाहिँ निर्क्यौल गर्छ र तपाईँको चाइना र इन्डिया कन्भिन्स हुन्छन्, कहिलेकाहीँ मिसयुज हुन्छ होइन। अब उनीहरूलाई के हो भने भारतले झुटा दाबी गरेको कारणले चाइनाले होला पनि भन्ने पर्यो होला। नेपालले दाबी परिसकेपछि त कुनै पनि सीमा विवाद चाहिँ विवाद भइसकेपछि त त्यसको निर्क्यौल त वार्ता, संवाद र सहमतिबाट हो नि त, बलमिचाइले त हुँदैन। त्यसो भएको कारणले मलाई के लाग्छ भने चाइना ग्लोबल प्लेटफर्ममा चाहिँ एउटा उदाउँदो शक्तिको रूपमा आइरहेछ। उसले चाहिँ दक्षिण एसियामा हुने जो खालका विवाद छन् त्यसलाई पनि सल्टाउँछ। क्षेत्रीय विवादहरूलाई सल्टायो भने आफू पनि विवादबाट माथि उठ्यो भने इन्टरनेसनल पावर बन्ने हो होइन। त्यसो भए हुनाले मलाई चाहिँ के लाग्दैन त भन्दाखेरि दुईटा ठुला देशका इन्ट्रेस्टका कारणले जो सम्झौता भएको छ, नेपालको दाबी विरोध भइसकेपछि नेपालको भूगोलमा नेपालको चाहना विपरीत कुनै पनि गतिविधि हुने छैनन्। तपाईँलाई थाहा छ अहिले त्यो भएको छ। त्यसपछि नेपाल अहिले हिजो मात्र त अहिले मिडिया, न्यू मिडिया, सोसियल मिडियामा व्यापक ढङ्गले त्यसको बारेमा नेपाली जनताले आफ्ना धारणाहरू, ओपिनियनहरू राखेका छन्। त्यो नेपालका लागि ठुलो सम्पत्ति हो। त्यसो भए हुनाले अहिले हामीले मिडियामा आज हामीले छलफल गर्दैछौँ, त्यसले हामीले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइले त हाम्रो कुरा सुनिराख्नु भएको छ नि त। त्यसो भएको कारणले गर्दाखेरि हामी नेपालीहरू हिजो पनि राष्ट्रियताको लागि तपाईँलाई थाहा छ 75% भूगोलमा ब्रिटिसको उपनिवेश, यद्यपि इन्डियामा कोलोनी हुँदा पनि, चाइनामा अर्ध उपनिवेश हुँदा पनि नेपाल स्वतन्त्र भएको देश हो। हामी त ती पुर्खाका सन्तान हौ नि त होइन। त्यसो भए हुनाले अहिले पनि नेपाली जनता र नेपाल राष्ट्र, हामी गणतन्त्र नेपालमा छौँ, संविधान निर्माण गरेका छौँ। त्यसो भएको कारणले गर्दा एक इन्ची भूभाग पनि कसैलाई नेपालको मिच्ने अधिकार छैन। नेपालको चाहना, नेपालको इच्छा बेबगर गरेका झुट दाबीहरू फेक हुन्छन् र अन्ततः चाहिँ त्रिपक्षीय सम्झौता भएर नेपाल सहितको उपस्थितिमा चाहिँ नेपालको सम्मानमा चाहिँ लिपियाधुरा, लिपिलोक र काल नालापानीको विवाद चाहिँ टुङ्ग्याउनु पर्छ, टुङ्गिन्छ भन्ने मलाई लाग्छ
इतिहासलाई पल्टाएर हेर्दा गजराज मिश्रहरू र चन्द्रशेखर उपाध्यायहरूका नामहरू जोडिन्छन्, जसले चाहिँ राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गरे, उतै लुकेर बसे भन्ने खालका इतिहासहरू हामी पढ्छौँ होइन। देशका लागि वफादारी हुने कि राष्ट्रघाती कदम चाल्ने भन्ने खालका तत्कालीन बेलाका चाहिँ कतिपय इतिहासहरूले ती पानाहरू पल्टाउँदै गर्दाखेरि आज हामी त्यसलाई स्मरण मात्र गर्न सक्छौँ, अरू केही पनि गर्न सक्दैनौँ। यद्यपि इस्ट इन्डिया कम्पनीसँग सम्झौता हुँदै गर्दाखेरि बाँके बर्दिया लगायतका कैयन गुमेका भूमिहरू पनि हामीले पायौँ, तर त्योभन्दा विशाल भूमि हामी हुन सक्थ्यौँ, विशाल नेपाल बन्न सक्थ्यो जति बेला चाहिँ हामीले अलिकति पनि चनाको भइदिएको भए। अब त्यतापट्टि धेरै बहस नगरौँ। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भन्ने गानहरू, श्रुति गानहरू आज हामी गाउँछौँ। तर सर, म तपाईँलाई एउटा कुरा म के आग्रह गर्छु आज भने अहिलेको अवस्थामा उहाँ केपी ओली नै हो, उहाँले चाहिँ चुच्चे नक्सा जारी गर्नुभयो, चुच्चे नक्सा नभनौँ, हाम्रो भूभागसहितको नक्सा भनौँ त्यसलाई, त्यो जारी गर्नुभयो। त्यो जारी भइसकेपछि राम्रै समर्थन पाइयो होइन। यतिसम्म कि नेपाली कङ्ग्रेसका नेता मिनेन्द्र रिजालले उता त्यहाँका मिडियाहरूसँग चाहिँ आफ्नो स्पिच समेत दिनुभयो र त्यसपछि अहिले अब रिजालजी कता हुनुहुन्छ होइन, वा अन्य धेरै नेताहरूले चाहिँ केपी ओलीको हाई हाई पनि गरे। बाध्यतावश कतिले चाहिँ त्यहाँ हस्ताक्षर गर्नुपर्ने स्थिति आयो र राष्ट्रभक्तिको कुरा आउँदा, सार्वभौमिकताको कुरा आउँदा। तर त्यस पछाडिका कैयन श्रृङ्खलाहरूमा चाहिँ कूटनीतिक ढङ्गले चाहिँ हामी चाहिँ भारतसँग वान टु वान वार्तामा त पुग्न सकेनौँ नि त। हामीले एकलौटी रूपमा, एकतर्फी रूपमा चाहिँ जे जे गऱ्यौँ हाम्रै लागि गऱ्यौँ, हितकै लागि गऱ्यौँ, तर यसको डिप्लोमेटिक तरिकाले चाहिँ यसको निदान गर्नुपर्ने कुरामा चाहिँ चुकेन सरकार, चुकेन देश, चुकेन नेपाल कूटनीतिक रूपमा।
होइन। अहिले हामीले इतिहासका कालखण्डहरूबाट, भोगाइहरूबाट शिक्षा लिएर अगाडि बढ्ने हो होइन। त्यसैले मैले निवेदन गरेँ, हामी इतिहासका ती वीर पुर्खाका सन्तान हौँ, हामी लड्नमा नेपाली वीर हौँ, त्यसै वीर गोर्खाली भनिएको छैन। त्यसैले अहिले जब विषय उठिया छ, विषय उठ्दाखेरि अहिलेको सरकारले, जो अहिले जनताको सरकार छ, दुई पार्टीको सरकार छ होइन, यिनीहरूको दुई ठुला लार्जेस्ट पार्टीको सरकार हो छन्।
नेपालका दुई ठुला लार्जेस्ट पार्टी 1, 2 दुइटै छन् सत्तामा।
त्यसैले यो विवाद टाइममा, यो समयमा यो विवाद आछ।
त्यो राष्ट्रवादी कदमका रूपमा पनि मानिएको छ यसलाई।
अब चाहिँ यो विवाद उपयुक्त ढङ्गबाट, वार्ताबाट, संवादबाट, सहमतिबाट निकाल्छ।
यसलाई चाहिँ निर्क्योलमा पुर्याउन सकियो, राष्ट्रवादी छवि जोगियो। यसलाई चाहिँ लत्र्याङ लुत्रुङ गरियो, राष्ट्रघाती भइयो। ठुलो चुनौती छ नि,
होइन, राष्ट्रघाती हुने छुट छैन। मलाई लाग्छ जस्तो हामी नेपाली जनता र नेपाली जनताको सरकार जस्तो हामी के हो तपाईँलाई थाहा छ, चाइनाको सी जिनपिङलाई चाइनाको जनताले गाली गर्दैन, इन्डियाको मोदीलाई इन्डियाले जनताले गाली गर्दैन होइन, हिन्दुस्तान।
गर्दैन
त्यसैले हामीमा के हो भने थोरै अलिकति नेगेटिभिटी पनि छ। त्यसैले गर्दाखेरि राम्रो, अब तपाईँले भन्नुभयो नि राम्रो
होइन। नेताका दलका प्रक्रियाहरू पनि त त्यस्तै छन् नि, गाली खाने खालकै प्रक्रियाहरू पनि छन्।
होइन, त्यो त यसो तिनलाई त चुनावबाट हराउन सकियो, धेरै ठाउँहरू छ नि त, गल्ती गरिरहेको छ भने कानुनी ढङ्गले जेल गए पनि छ नि त होइन। त्यसले गर्दाखेरि हामी के हो भने हामी त अतिथि देवो भव, अतिथि त्यो संस्कार, पूर्वीय संस्कारमा हुर्केको पुर्खाका सन्तान हो नि त होइन। त्यसो भए हुनाले हामीमा धैर्यताको कुरा, फारसाइटने दूरदर्शिताको कुरा होइन, त्यो देश राष्ट्रियताको कुरा, राष्ट्रभक्तिको कुरा। अब लिपुवाधरा लिपालीको बारेमा जो छ त्यो हामीले त्यो काली नदीको मुहान भनेका छौँ, त्यसको पूर्व र पश्चिम दक्षिण छ नि होइन। त्यसैले त्योबाट चाहिँ त्यतिखेरका लेखकहरूले पनि लेखेका छन्। त्यो 1814को सुगौली सन्धि, 1816को होइन, त्यो बेलादेखि नै यो विषयवस्तु उठ्या हुनाले अहिले ठिक टाइममा विषयवस्तु उठ्या छ। चाइना र इन्डियाको बिचमा नेपालले आफ्नो कूटनीतिक नोट पठाएको छ होइन। यो चाहिँ चाइना सरकारले पनि गम्भीर भएर यो विषयमा सोध्छ, नेपाल सरकारले पनि यो विषयमा गम्भीर भएर नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र नेपाली जनताको हितलाई शिरमा राखेर सरकारले काम गर्ने हो। त्यसो भए हुनाले राजनीतिमा डिप्लोमेटिक कुराहरू महत्त्वपूर्ण कुरा हुन्छ। सरकार डिप्लोमेटिक च्यानलबाट काम गरिरहेछ र गर्नुपर्छ। यो देखिने गरी, जानिने गरी, सुनिने गरी गर्नुपर्छ। त्यसो भयो भने अनि हामी त भन्यौँ नि त, जस्तो तपाईँ इन्डियनसँग बस्नुभयो भने इन्डियाले अहिले पनि तपाईँको इतिहास के हो भन्ने कुरामा गर्व गर्दा शिर निहुर्याउँछ, किनभने लामो समय कोलोनी थियो नि त होइन। तर हाम्रो शिर अहिले पनि इतिहासमा कहिले पनि झुक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी वीर नेपाली पुर्खाका सन्तानहरूमा हिजो तपाईँले भने जस्तै केही राजनीतिक अस्थिरता र साना साना दलहरूका होइन मिलीभगतका कारणले गर्दाखेरि त्यो सरकार बनाइदिने कारणले गर्दाखेरि गिराइदिन्छ कि भन्ने कारणले पनि बोलेका थिएनन्। त्यसो भए हुनाले आज त सरकार बनाइदिएको भन्दा पनि नेपालको वस्तुगत अवस्थालाई हेरेर चाहिँ अस्थिर सरकारले चाहिँ राष्ट्रियता कमजोर भयो, अनि त्यसपछि जनजीविका कमजोर भयो, उत्पादनका चिजहरूमा कमजोरी भयो होइन। त्यसैले गर्दा अब चाहिँ हामीले नीतिगत ढङ्गले सिस्टम डेभलप गर्नुपर्छ, नीतिगत सुधार गर्नुपर्छ, शिर जुधाएर छिमेकीहरूसँग कुरा गर्नुपर्छ। हामी छिमेकी हौँ र हाम्रो पनि तपाईँको इतिहास महत्त्वपूर्ण ऐतिहासिक भूमिका छ। त्यसले गर्दाखेरि नेपाल आफैमा विश्वका टप 10 देशभित्र पर्छ सार्वभौम हिसाबले, प्राचीन हिसाबले। त हामी संसारका सबै देशहरूसँग, धेरैजसो देशहरूसँग हाम्रो डिप्लोमेटिक रिलेसन छ। त्यसो भए हुनाले छिमेकीले त्यो कुरा नजरअन्दाज नगरेर हिजोको मनोविज्ञान होइन, हिजो औपनिवेशिक मनोविज्ञानका कारणले केही प्रभाव त्यहाँ हुन्छ। त्यसो भए कारणले गर्दाखेरि मोदी सरकार र सी जिनपिङले पनि यो कुरा बुझ्नुहुन्छ, चाइना सरकार, इन्डिया सरकार त्यो कुरा बुझ्नुहुन्छ, नेपाल सरकारले पनि बुझ्छ, नेपाली जनताले पनि तपाईँले हिजो छोटो समयमा चाहिँ जुन आएका सोसियल मिडियाका प्रतिक्रियाहरू छन् त्यसले पनि देशभक्तिपूर्ण तपाईँको एउटा सन्देश दिया हुनाले यो सरकारले डटेर, जसरी तपाईँको नाकाबन्दीको बेला यहाँहरूलाई थाहा छ होइन, सरकार झुक्नु हुँदैन भन्ने नेपाली जनताको भोइस भर्सन समर्थन र साथ थियो। बरु हामी भोकै भोकै बस्छौँ, तर हामी कुनै पनि प्रकारको दमन र तपाईँको डोमिनेट सहदैनौँ, हामी आत्मसम्मानमाथि ठेस लाग्न दिँदैनौँ
नागरिकमाथि त कुनै प्रश्न नै छैन महेश भट्टराईजी। राज्य सत्ता सरकार अगाडि बढ्यो भने, माउतेको रूपमा चाहिँ त्यो अगाडि गयो भने चाहिँ पछाडिबाट जनताले पनि सपोर्ट गर्छन् र राजनैतिक दलहरूले पनि मुख छोपेरै भए पनि सपोर्ट गर्नुपर्ने बाध्यता हुन्छ। तर आजको दिनमा चाहिँ सत्ता र सरकार नै त्यो ढङ्गले अगाडि जान सक्दैन। ल आज एउटा उदाहरण म तपाईँलाई दिउँ। अहिलेको अवस्थामा लिपुलेक कालापानीको लिम्पियाधुराको कुरा आउँदा, नाभीगुन्जी कुटीको कुरा आउँदा चाहिँ भारतको मात्र विरोध हुन्छ नेपालमा, तपाईँलाई राम्रोसँग थाहा छ। तर पछिल्लो समय त व्यापारिक मार्ग बनाउने गरी चाहिँ चीनले पनि त्यसमा आफ्नो हिस्सेदारी लिएको छ, उसले पनि त्यहाँ सहमति गरेको छ। तर आज चाहिँ यहाँका राजनीतिक दलका नेताहरू, यहाँका चाहिँ सत्तासीन दलका नेताहरू चीन समेतलाई पनि प्रश्न उठाउन किन सक्दैनन् महेश भट्टराईजी?
होइन। हिजो नै तपाईँले हेर्नुभयो भने परराष्ट्र मन्त्रालयले चीन सरकार र भारत सरकारलाई डिप्लोमेटिक नोट पठाएको छ, हिजै पठाएको छ, तपाईँले त हेर्न सक्नुहुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब डिप्लोमेटिक नोट भनेको कुनै पनि सरकारको सबैभन्दा तपाईँको एकदम कडा तपाईँको प्रतिक्रिया हो यो होइन, यसलाई सामान्य ढङ्गले लिन मिल्दैन। त्यसैले हाम्रो भूगोलमाथि, हाम्रो भूभागमाथि चाहिँ जो नदेखापन भएको छ, हाम्रो चाहिँ भूगोल है, तिमीहरू कन्फ्युजनमा, भ्रममा होइन, यो तपाईँको फेकमा गरेका छौ भने अब त दुइटै सरकारले, चाइनाले आँखा खोल्ने गरी हेर्छ नि त। नेपालको डिप्लोमेटिक नोट हेरिसकेपछि होइन यो त त्रिपक्षीय समस्या रहेछ, हामी कहिलेकाहीँ तपाईँको दुई पक्षीय, एक पक्षीय, बहुपक्षीय जानकार छ, एक पक्षीय, दुई पक्षीय, बहुपक्षीय सम्बन्धहरू हुन्छन्।
त्यो चाइना जानकार पनि छ फेरि त्यसमा।
त्यसो भए हुनाले हामी असल छिमेकी, हाम्रो चाइना र नेपालको सम्बन्ध चाहिँ ऐतिहासिक छ, इन्डियासँग पनि ऐतिहासिक सम्बन्ध छ। त्रिपक्षीय विवाद भयो हुनाले त्रिपक्षीय ढङ्गले चाहिँ यो विवाद सल्टिन्छ। यसको लागि हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुहुन्छ, अहिलेको परराष्ट्र मन्त्रालयले त्यसको नेतृत्व गर्नुहुन्छ र त्यसको निर्कोल अहिले हुन्छ। किनभने यो जब फलाम तातेको छ त्यति बेला हिट गर्यो भने वस्तुमा ढल्ने हो हैन। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन विवाद उठ्या छ त्यसको उपयुक्त समय भए हुनाले यसको उपयुक्त निकास हुन्छ र गर्नुपर्छ भन्ने कुरा हो।
चीनसँग पनि त्यो किसिमको कूटनीतिक पहल लिन सक्छन् प्रधानमन्त्रीले आजको दिनमा। त्यहाँ पनि भ्रमण छ हैन, साङ्घाई कोअपरेसनको भ्रमण पनि छ त्यहाँ, त्यसपछि भारतको पनि भ्रमण छ। वान टु वान वार्ता गर्न सक्ने हिम्मत राख्न सक्छन् प्रधानमन्त्री, वा चाहिँ भ्रमण नै रोकेर चाहिँ त्यसलाई दबाब दिन सक्ने हैसियत राख्न सक्छन् भन्ने अर्को पनि त प्रश्न छ नि भट्टराईजी।
होइन, दुइटै कुरा छ। मैले भने नि यो तपाईँको संवादबाट सहमतिबाट टुङ्ग्याउने कुरा भए हुनाले जस्तो भ्रमणको बेलामा पनि त्यो विषय उठाउन सकियो होइन, दुइटै देशसँग सहयोग पनि मिलेको छ नि त अहिले त होइन, विवाद पनि भएको छ, सहयोग पनि भएको छ भने हाम्रो विषयमा यो असहमति छ होइन। त्यसैले गर्दाखेरि तपाईँहरू वार्ताबाट संवाद गर्न चाहिँ म आह्वान गर्छु, निवेदन गर्छु होइन। यो हाम्रो दाबी हो, हाम्रो भूगोल कुनै पनि ठुलो देशले आज नेपालको भूगोल कुनै पनि ठुलो देश छु भन्दैमा चाहिँ मिच्न पाइँदैन। त्यो अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय त्यो भूमिको कुरा, टेरिटोरीको कुरा भनेको अन्तर्राष्ट्रिय लको विषय हो। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छ यो विवाद। त्यसैले इन्टरनेसनल कोर्ट अफ जस्टिसमा इन्डिया र चाइना जान चाहन्छ त? चाहँदैन नि होइन। त्यसैले गर्दाखेरि नेपाल असल छिमेकी, हामी त बहुपक्षीय सम्बन्ध छ नि त। इन्डिया, चाइना र नेपालको बिचमा लिपुलेक, लिपियाधुरा र कालापानीलाई लिएर चाहिँ नयाँ ढङ्गको एकता, नयाँ ढङ्गको तपाईँको समझदारी, नयाँ ढङ्गको तपाईँको विश्वास र नयाँ ढङ्गको तपाईँको डिप्लोमेटिक कुरा अगाडि बढ्छ र बढाउनुपर्छ। अहिलेको सम्मान्य प्रधानमन्त्रीलाई म यही निवेदन गर्न चाहन्छु र सरकारलाई यही निवेदन गर्न चाहन्छु।
अब दुई ठुला देशहरूले जुन ढङ्गले चाहिँ त्यो सीमालाई आधार मानेर, त्रिपक्षीय त्रिदेशीय सीमालाई आधार मानेर व्यापारिक मार्ग विस्तार गरे, भारतले त व्यापारिक मार्ग विस्तार पनि गर्दैछ, त्यहाँ सडक सञ्जाल पनि बनाउँदैछ। विडम्बना भन्नुपर्छ, नेपालबाट त्यहाँ जाने राम्रो के अरे भनौँ न त्यो गाडी जान सक्ने चाहिँ त्यो सडक माध्यम छैन। हिँडेरै जान पर्दा पनि एकदम साँघुरो गोरेटो बाटो, जहाँ चाहिँ पहिरोले पटक पटक चाहिँ पहिरो आएर दुःख दिइरहेको छ त्यहाँका नागरिकहरूलाई। नाभीगुन्जी कुटी छाङ्रुका नागरिकहरू चाहिँ सन्तासमा बाँच्न बाध्य छन्। उनीहरू चाहिँ त्यो ठाउँमा पुग्नका निम्ति भारतसँग पास लिएर जानुपर्ने बाध्यता छ। जब काठमाडौँ र दिल्लीको विवाद हुन्छ, जब काठमाडौँ र बेजिङको विवाद हुन्छ, तब त्यहाँका नागरिकहरूका मुटु ढुकढुक हुन्छन्। ती नागरिकहरू चाहिँ प्रताडित हुनुपर्ने एउटा स्थिति सिर्जना हुन्छ। महेश भट्टराईजी, यो हिसाबले चाहिँ हामी कहाँनिर कमजोर भइरहेछ नेपाल चाहिँ? जस्तो अघि हामीले एउटा प्रश्न उठाएको थियौँ नि, नेपालको प्रधानमन्त्रीको पद, नेपालको राष्ट्रपतिको पद वा नेपालको अन्य भाइरल पदहरू, पदाधिकारिक पदहरू चाहिँ एउटा आफ्नो छोरालाई एमबिबिएस पढ्न सिफारिस गर्ने, एउटा छोरालाई चाहिँ छोरीलाई नर्स बनाउन सिफारिस गर्ने, एउटा ढङ्गले त्यो देशमा गएर चाहिँ लम्बसार पर्ने, यस्ता खालका प्रवृत्तिले चाहिँ त्यो बेलाको कूटनीति र आजको कूटनीति पञ्चशीलको आधारमा, पञ्चशीलको आधार सिद्धान्तमा आधारित हाम्रो परराष्ट्र नीति आज कहाँनिर बौराइरहेको छ?
होइन, आज मैले भने नि हजुरलाई, हामी किनभने नयाँ संविधान निर्माण गरेर गणतन्त्र नेपालमा छौँ। जसरी अहिले त्यो क्षेत्रका जनताको जो दुःख पीडा अप्ठ्यारो महसुस गरिरहेका छन्, हरेकको बिहानी हुन्छ। अब लाग्छ, मलाई लाग्छ त्यो क्षेत्रका जनताको पनि बिहानी हुन्छ। जस्तो तपाईँले सिन्धुपाल्चोकका रसुवाका नाका खोल्दाखेरि त्यहाँका जनताहरूलाई एउटा उद्धार राहत जस्तो भएको थियो नि होइन। त्यसैले त्यो क्षेत्रको तपाईँको विकास र समृद्धिको लागि जब द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता र सहमति हुन्छ, त्यहाँका बाटा पिच हुनेदेखि लिएर त्यहाँको हाम्रो देशको त्यहाँको सेक्युरिटीको उपस्थिति हुन्छ, त्यहाँ दुई देशको हुने व्यापारको कर ट्याक्सले मात्रै त्यो देश होइन समग्र नेपालको कायापलट फेर्न सकिन्छ। त्यसैले अब त हामीले के हो त भन्नुहुन्छ भने त्यो देश त्यो सिमाना जस्तो हामीले के भन्छ मानस सरोवर जाने कुरा छ होइन, त्यसले इन्डिया र चाइना नेपालको त्यो त्रिपक्षीय सम्बन्ध छ, यसले चाहिँ नेपालको विकास र समृद्धिमा चाहिँ नयाँ तपाईँको के भन्छ ढोका खोल्नेछ होइन। त्यसका लागि जब समस्या हुन्छ नि तब समाधान हुन्छ। तपाईँलाई जब यो संसारमा यो चिज छैन कि जहाँ समस्या छ त्यहाँ समाधान छैन, त्यसैले समस्या हुनु भनेकै समाधान हुनु हो। त्यसका लागि चाहिँ कूटनीतिक ढङ्गका पहल र पहल कदमीहरू हुनु जरुरी छ। यो सरकारले त्यसको कूटनीतिक पहल कदमी गर्नुपर्छ, गर्छ र नगर्ने छुट छैन। त्यसो भए हुनाले कालापानी, लिपियाधुरा र लिपुलेकका जनताको जीवनस्तरमा चाहिँ परिवर्तन हुने गरी, आमूल परिवर्तन हुने गरी साउब्या जो अहिलेसम्म राज्यबाट हेपिएको छ, पिडिएको छ, ठगिएको छ, त्यहाँको विकास र समृद्धिका लागि त्यहीँबाट उठेको कर ट्याक्सले त्यहाँका बाटाघाटा, पुल पुलेसा, पिच इन्फ्रास्ट्रक्चर बन्न सक्छ। दुई देशले हुने व्यापारको कर नेपालको मात्रै त भूमि हो, त्यहाँ दुई देशको बिचमा नेपालको हामीले सीमा राख्ने बित्तिकै त कर ट्याक्सको कुरा हुन्छ, बोर्डरको कुरा हुन्छ होइन।
हामीलाई त उसले बाइपासै गरिसक्यो, त्यहाँ त उपस्थिति नै जनाउन दिइरहेको छैन।
होइन, त्यसो त्यो कोभिड पछि बन्द भएको थियो, अहिले सुरु गर्न खोजिरहेको हो होइन। त्यसले गर्दाखेरि जब हाम्रो विरोध भइसकेपछि त हाम्रो विरोधको बावजुद त त्यो क्षेत्रमा काम गर्न पाइएन नि त। विवाद भयो जस्तो तपाईँले कुनै पनि विषयवस्तुमा विवाद भयो भने त
अब के गर्ने? दुईवटा देशहरूले चाहिँ जबरजस्ती तरिकाले चाहिँ त्यहाँ मार्ग विस्तार गर्छन् र आफ्ना व्यापारिक नाकाहरूलाई चाहिँ बलियो बनाउँछन्।
व्यापार आदान प्रदान गर्छन् वस्तुहरू भने अनि नेपाललाई इग्नोर गर्दै अगाडि बढ्यो भने के हुन्छ नेपालको अवस्था भनेको क्या?
त्यो छुट छैन। मैले तपाईँलाई निवेदन गरेँ नि, आजको दुनियाँमा कुनै पनि देश ठुलो कुनै देश सानो भन्ने हुँदैन। हामी सार्वभौम हिसाबले इन्डिया, चाइना, नेपाल संसारमा उपस्थिति उस्तो उस्तै हो होइन। भौगोलिक हिसाबमा कोही ठुलो होला, जनसङ्ख्याको हिसाबमा कोही ठुलो होला, तर हाम्रो तपाईँको स्मारक हिसाबले, राष्ट्रियताका हिसाबले, हामी मानवताका हिसाबले, जो अन्तर्राष्ट्रिय प्लेटफर्ममा चाहिँ सार्वभौम सत्ताका हिसाबले हामी इक्वल कन्ट्री हो, सोभरेन कन्ट्री हो। हामी कसैका दास छैनौँ होइन होला।
क्षेत्रफलले र जनसङ्ख्याले उसको सार्वभौमिकता निर्धारण गर्दैन होइन।
तर पर के हो भने हाम्रो तपाईँको कुरा अहिलेको डिप्लोमेटिक कुरा के हो त भन्दाखेरि हामीले तपाईँको अब्जेक्सन जनाइसक्यो। कूटनीतिक नोट भने त पोलिटिक्समा सबभन्दा ठुलो कुरा हो नि त। कूटनीतिक डिप्लोमेटिक नोट पठाइसकेपछि अब त्यो क्षेत्र विवादित छ है, त्यो नेपालको भूमि तिमीले प्रयोग गरेको छौ है भने जस्तो छानबिन हुन्छ नि त, प्रक्रिया अगाडि बढ्छ। हो, त्यो प्रक्रियाका लागि चीन सरकार पनि तयार हुन्छ र इन्डिया सरकार पनि तयार हुनुपर्छ। यो छुट नहुने छुटै छैन यसको लागि।
यो एउटा कुरा जस्तो भट्टराईजी, एमाले, कङ्ग्रेस लगायतका ठुला दलहरूले चाहिँ सीमा विवादलाई एउटा राष्ट्रवादी मुद्दा बनाएर होइन, यो चाहिँ देशको गौरवको मुद्दा बनाएर चाहिँ सत्तामा पुग्ने भर्याङको रूपमा मात्र युज गरे भनिन्छ। किनभने अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले तत्कालीन बेलाको भूमि समेटेर, हाम्रो भूमि समेटेर नक्सा जारी गर्दाखेरि उहाँको हाहाई भयो। अघि पनि यहाँले भन्नुभयो, बरु साग र सिस्नो खाएर बाँचौँला, तर हाम्रो भूमि र हाम्रो देशप्रतिको माया चाहिँ हामीलाई छ र त्यो कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन हाम्रो भूमिमाथि भनेर सबै नागरिकले साथ दिए। 2072 सालको भूकम्प गएको माटो चाहिँ एउटा नागरिकको शरीरमा थियो, त्यो टकटकिन पाएको थिएन, भारतले नाकाबन्दी गर्यो। त्यो नाकाबन्दीको पनि नेपाली नागरिकहरूले डटेर सामना गरे। तर सत्ता र शक्तिमा पुगेकाहरूले चाहिँ यी मुद्दाहरूलाई भर्याङ मात्र बनाए। कोही माइका लालले पनि स्पष्ट रूपमा चाहिँ बसेर वान टु वान हामीले भन्यौँ नि, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो चाहिँ सोभरेन्टी होइन, हाम्रो चाहिँ सम्प्रभुता क्षेत्रफलले निर्धारण गर्दैन, त्यो जनसङ्ख्याले निर्धारण गर्दैन, हामी कसैका पनि उपनिवेश होइनौँ, स्वतन्त्र हौँ भनेर जुन ढङ्गको चाहिँ आवाज नेपालभित्र बुलन्द हुन्छ नि, कसले सक्यो नरेन्द्र मोदीसँग वान टु वान वार्ता गर्न, कसले सक्यो सी जिनपिङसँग वान टु वान वार्ता गर्न, तपाईँ आज भन्न सक्नुहुन्छ भट्टराईजी?
म सक्छु। मैले भने नि, जस्तो अहिलेको कुरा के हो त भन्दाखेरि अहिलेको सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयवस्तुलाई लिएर गर्नुहुन्छ। जस्तो हामीलाई भारतले 2015मा नाकाबन्दी गर्दाखेरि चाइनासँग पारवान सम्झौता गऱ्यौँ नि हामीले, त्यो नेपाली जनताको बलमा गरेको थियो कि। त्योभन्दा पहिले धेरै प्रधानमन्त्री 27 सालमा नाकाबन्दी भएको थियो, 45 सालमा नाकाबन्दी भएको थियो नि त, त्यतिखेरकाले साहस गरेन नि त होइन।
हो,
त्यसैले गर्दाखेरि साहस भएको राजनेता चाहिन्छ होइन। त्यसले गर्दाखेरि अहिले पनि तपाईँले भनेको बेजिङसँग दिल्लीसँग आँखा जुदाएर यो समस्या समाधान गर्नुपर्छ। यो सरकारलाई नेपाली जनताको म्यान्डेट छ, यो सरकारले गर्छ, यो सरकारलाई नगर्ने छुट छैन। त्यसो भए हुनाले यो जब विषयवस्तु मैले तपाईँलाई निवेदन गरेँ, विषयवस्तु उठिसकेपछि यसको निर्कुल हुन्छ, यो दिल्लीबाट हुन्छ, बेजिङबाट हुन्छ, यो अहिलेको चाहिँ अपरिहार्य विषयवस्तु हो। यसलाई चाहिँ मैले तपाईँलाई भने विगतको जस्तो होइन नि त होइन। जस्तो तपाईँलाई थाहा छ होइन, कुनै पनि देशको प्रधानमन्त्रीको जो योग्यता, क्षमता, आत्मविश्वास र तपाईँको निडरपन, हकीपन धेरैले भने नि त होइन। धेरैले अहिले पनि तपाईँको के हो भने साउथ एसियामा यतिको नेता चाहिँ जन्मिया छैन भन्छ। किन त भन्दाखेरि उहाँको अहिले पनि तपाईँले हेर्नु 18-20 घन्टा काम गर्नुहुन्छ, खट्नुहुन्छ होइन। तपाईँले अघि भन्नुभयो सत्यमेव जयते, धेरैले डिप्लोमेटिक गलत हो भने, तर हामीले त जे देखिरहेको छौँ त्यही भन्ने हो नि त। कूटनीतिक ढङ्गले चाहिँ ठुला देशहरूले नेपालको सीमा रहेछ भन्ने कुरा चाइना र इन्डियालाई महसुस भएको छ अहिले। त्यसले गर्दाखेरि यो त्रिपक्षीय सम्झौताबाट टुङ्गिन्छ। यसका लागि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताको शिर ठाडो पार्ने गरी यो सम्झौता गर्नुहुन्छ। त्यो नेपाल जसरी नेपालको संविधानमा, नेपालको नक्सामा चाहिँ संविधान जारी हुँदाखेरि र नक्सा जारी हुँदाखेरि अभूतपूर्व एकता भएको छ, त्यसै गरी यो पनि राष्ट्रियताको सवाल अभूतपूर्व एकता हुन्छ। यो छुट छैन यो सरकारलाई। त्यसले गर्दाखेरि दिल्ली र चाइनासँग, मोदी र सी जिनपिङसँग आँखा जुदाएर केपी शर्मा ओलीले कुरा गर्नुहुन्छ र यसको समाधान गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
आजको दिनमा यो मुद्दा अब नेपालको मात्र रहेन, यो मुद्दा अन्तर्राष्ट्रियकरण नै हुने मुद्दा रह्यो। किनभने मैले तपाईँलाई अघि भनेको थिएँ, आज अमेरिकाले चाहिँ भारतलाई 50% ट्यारिफ लगाइदिइरहेछ कर वस्तुहरूमा, उसका चिजहरूमा। अमेरिकाले 5%मा दिने कर लाएर भारतले 5% करमा बेच्न पाउने, तर भारतले चाहिँ करिब करिब उसको वस्तुहरूमा चाहिँ 15 देखि 20% कर लाउने, त्यसरी चाहिँ माल वस्तुहरू बेच्ने जुन एउटा श्रृङ्खला चलेको थियो। आज अमेरिकाले त्यहाँ ट्रम्प शासन आइसके पछाडि चाहिँ उनले हरेक राष्ट्रसँग चाहिँ ट्रेड वार सुरु गरे, त्यो ट्यारिफ बढाए। तर त्यही कारणले गर्दाखेरि भारतले लामो समयपछि गलवानलाई बिर्सिया छ, लद्दाख बिर्सिरहेछ, आज जम्मू कश्मीर लगायतका धेरै मुद्दाहरू छन् होइन, सबै मुद्दालाई बिस्तारै बिर्सिएर चाहिँ अब एसियामा, दक्षिण एसियामा चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने र त्यसपछि दुई ठुला देशहरू जहाँ चाहिँ धेरै ठुलो जनसङ्ख्या छ, चीन र भारतकै जनसङ्ख्या, त्यहाँ चाहिँ आफ्नो व्यापार गर्ने र उत्पादनका वस्तुहरू ओसार प्रसार गर्ने ढङ्गले जुन हिसाबले चाहिँ यो सम्झौता भइरहेका छन् नि, त्यसमा अमेरिकाको पनि केही न केही धारणा त हुन्छ। अमेरिका पनि चुप लागेर बस्ने स्थिति छैन। आजकै दिनमा पनि अमेरिकाले यो पोलिसीलाई, यो एग्रिमेन्टलाई नजिकबाट निहालेर बसेको छ भन्दै गर्दाखेरि अब अहिलेको अवस्थामा अमेरिकाको पनि नेपालमा राम्रै उपस्थिति छ। आजको दिनमा यो स्थितिले चाहिँ हामीलाई कहाँसम्म पुर्याउला? नेपाललाई चाहिँ यदि राम्रोसँग यसको सर्टआउट गर्न सकेनौँ भने, यसको व्यवस्थापकीय जिम्मेवारी लिएर चाहिँ यसलाई हामीले अन्तिमसम्म यसको टुङ्गो लगाउन सकेनौँ भने अस्तित्व के हुन्छ देशको?
मैले तपाईँलाई भने नि, यो पोलिटिक्समा कोही स्थायी शत्रु हुँदैन, कोही स्थायी मित्र हुँदैन। तपाईँको के हुन्छ भने प्रधान अन्तर्विरोध कोसित हो, प्रधान अन्तर्विरोध र सहायक अन्तर्विरोध भन्ने हुन्छ कि, मुख्य शत्रु र प्रधान शत्रु भन्छ नि, सहायक शत्रु भन्छ होइन। हिजो तपाईँले भनेको इन्डिया र अमेरिकाको बिचमा सम्बन्ध बिग्रेला भनेर कसैले पनि अनुमान गरेको थिएन होइन। त्यसैले यो के हुन्छ त भन्नुहुन्छ भने मैले इन्टरनेसनल पावर प्याटर्न हुन्छ नि, यो तपाईँको हिजो युरोप शक्तिमा थियो, त्यसपछि अमेरिका शक्तिमा आयो। अब धेरै पोलिटिकल साइन्टिस्टहरूले अबको दशक भनेको अबको पावर भनेको एसियाको हो भन्छ कि। त्यसैले शक्ति राष्ट्रहरूले के गर्छन् त भन्दाखेरि एसियाको बिचमा चाहिँ डिभाइड एन्ड रुलको प्रक्रिया अपनाउन सकिन्छ कि भनेर अपनाएका थिए, कोसिस पनि भएको थियो। त्यसले गर्दाखेरि त्यो डिभाइड एन्ड रुलको कुरा जस्तो अमेरिका र तपाईँको चाइनाको बिचमा बेला बखतमा ट्रेड वारहरू पनि भयो होइन। त्योभन्दा पहिले रसिया र अमेरिकाको बिचमा भएको थियो होइन। युक्रेन र रसियाको वार अहिले पनि अमेरिकाले चाहिँ युद्ध विराम गर्नुपर्छ भनिरहेछ। त्यसो भए हुनाले हिजो अमेरिकालाई काँध थापेका, अमेरिकालाई सहयोग गरेका देशहरू अहिले विश्वमा सफ्ट पावर र हार्ड पावर भन्छ कि। चाइना सफ्ट पावर भएर गएको छ, तपाईँलाई के समस्या छ आउनुहोस् म सहयोग गर्छु भन्छ। अमेरिका हार्ड पावर नै छ अहिले पनि होइन। त्यसो भए भन्दा अमेरिकामा अहिले पनि तपाईँले हेर्नु भने 750वटा सैन्य क्याम्प छन् विश्वभरि अमेरिकाको अहिले पनि। तर सैन्य क्याम्पले मात्रै त नहुँदो रहेछ नि त होइन। त्यसैले आजको दुनियाँ के हो त भन्नुहुन्छ भने जनता, हामी मिडियामा, न्यू मिडियामा, सोसियल मिडियामा छौँ, तपाईँ हामीले गरेको संवाद संसारका सबै मान्छेले हेर्न सक्छन्। एआईको जमानामा छौँ हामी होइन, त्यसैले गुगलको जमानामा छौँ। त्यसैले अहिलेको कुरा के हो त भन्दाखेरि जनताको चाहनाभन्दा, राष्ट्रको चाहनाभन्दा माथि उठेर व्यक्तिगत स्वार्थका ढङ्गले म अगाडि बढ्छु, मेरो गोरुको 12 टक्का भन्यो भने इन्टरनेसनल अर्डरमा पनि चेन्जेस आउँदैछ कि। त्यसैले दुनियाँलाई थाहा छ कि अबको सुपर पावर अमेरिका पछिको चाइना हो भनेर इकोनोमिक ढङ्गले स्मारक हिसाबले अन्तर्राष्ट्रिय बजारमा उसका सबै एक्सिस र पहुँचहरू देखाइसकेका छ। त्यो कुरा अमेरिकाले पनि स्वीकार गरेको छ होइन। चाइनाले पनि तपाईँको के हो भने ब्रिटिसले 300 वर्षसम्म विश्वमा कसरी राज गर्यो, अमेरिकाले 100 वर्षसम्म विश्वमा कसरी राज गर्यो, अब विश्वमा राज गर्नलाई के के गर्नुपर्छ भनेर नजिकबाट पुरै अध्ययन गरिरहेछ उसले। भाषाको कुरादेखि लिएर टेक्नोलोजीको कुरादेखि लिएर उसले होइन, बिजनेस र ट्रेडको कुरादेखि लिएर टुरिज्मको कुरादेखि लिएर अनि पोलिटिक्सको कुरादेखि लिएर सबै कुरामा उसले स्टडी गरिरहेछ। त्यसैले चाइनालाई के हो त भन्दाखेरि हिजो रसा टुक्रा टुक्रा हुँदाखेरिको ज्ञान पनि चाइनाले लिइरहेछ होइन। जस्तो दुईवटा ब्लकमा विश्व थियो नि त। त्यसैले आज यो तपाईँको इन्टरनेसनल पोलिटिक्सका लागि र क्षेत्रीय पोलिटिक्सका लागि चाइना र इन्डिया मिल्ने कुरा राम्रै कुरा हो होइन। तर इन्डिया र चाइना मिल्दै गर्दा नेपाललाई हामी दुई ठुला शक्ति मिल्यौँ र नेपाललाई क्याप्लाक्कै पारौँ भन्ने योजना होइन उहाँहरूको होइन। तर तपाईँले भनेको इन्डियाले मिस अलि झुटो दाबी दिएको हुनाले चाइनाले चाहिँ त्यसो भए नेपालले नबोलुन्जेलसम्मका लागि त गर्न सक्ने कुरा हो नि त होइन। नेपालले नै त्यो दाबी झुटा हो
होइन, आज मात्र होइन, पटक पटक भइरहेछ नि त यो त।
होइन। त्यो त्रिपक्षीय विवाद थिएन, अब त्यो
मैले तपाईँलाई अघि पनि उदाहरण दिएँ, यसभन्दा अगाडि पनि त चीन र भारतले नै गरेको हो व्यापारिक सम्झौता।
सामान्य विवाद थियो, सुरु भएको थिएन। अब यो चाहिँ सतहमा पुग्यो होइन। त्यसको कहिलेकाहीँ पिक our भन्छ कि, जस्तो तपाईँको अङ्ग पुग्ने भन्छ नि, बच्चा 9 महिना पुगेपछि मात्रै जन्मन्छ कि, नभए बच्चा जन्मने बित्तिकै पेटबाट जन्मिँदैन नि होइन। त्यसैले यो विवाद पनि पिक आवरमा कसरी पुग्यो त भन्दाखेरि दुईटा ठुला देशहरूको बिचमा समझदारी भएर नेपालले कूटनीतिक नोट पठाइसकेपछि यो जग्गा नेपालको हो, यो भूमि नेपालको हो, नेपालको सहमति बेगर कुनै पनि क्रियाकलापहरू त्यहाँ स्वीकार्य छैन र कुनै पनि क्रियाकलाप स्वीकार्य हुन्छ भने नेपालको सम्मानजनक उपस्थितिमा हुन्छ।
भन्ने कुरा डिप्लोमेटिक नोटबाट भए हुनाले सी जिनपिङ र तपाईँको मोदीले चाहिँ यो विषयमा गम्भीरताका साथ लिएर अहिलेको इन्टरनेसनल पोलिटिकल प्याटर्नलाई पनि हेरेर चाइनाले पनि त्यो कुरालाई नेपाल जस्तो असल छिमेकी मुलुकको चाइनालाई पनि थाहा छ, चाइनाको नेपाल लगायत 14वटा देशसँग सिमाना जोडिएको छ। उनीहरूको तपाईँको इन्टरनल तपाईँले रिपोर्ट स्टडी गर्नुभयो भने अलिकति संवेदनशील चाहिँ चाइनालाई नेपालको बोर्डर हो भन्ने चाइनालाई पनि ज्ञान छ होइन। त्यसैले हामी चाइनालाई ज्ञान भयो हुनाले नेपाल चाइना पोलिसीप्रति हामी एक प्रतिबद्ध छौँ। नेपाल चाइनामा हुनेका विरुद्धमा नेपालमा कुनै पनि गतिविधि हुँदैन, नेपाल कुनै पनि देशको कार्ड बन्नु हुँदैन भन्ने चाइनाको कुरा छ। त्यसैले हामी के हो त भन्दाखेरि पञ्चशीलताको आधारमा नेपालको जो गौरव छ, ऐतिहासिकता, नेपालको जो खालको अहिलेको तपाईँको सम्मान छ होइन, सगरमाथा बुद्ध भनेको छौँ नि हामीले, त्यसले गर्दा लिपुयाधुरा लिपुलेक यी सीमा विवादका विषयमा चाहिँ चाइनाले गम्भीरताका साथ लिएर धेरैवटा विद्या कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि सीमा विवादमा चाहिँ अलिकति लार्जेस्ट कन्ट्रीले होइन, अलिकति गार्जियनसिपले चाहिँ है तपाईँलाई थाहा छ गाउँघरका यसो कहिलेकाहीँ मुद्दाहरू पनि अलि जेन्टलम्यानले यसरी हकार हुकुर गरेर मिलाउँछ नि होइन, होइन यो न्यायिक हिसाबले मुद्दा सुद्धा मामिलामा नजाउँ, उहाँहरूको पनि कुरा सुनौँ भनेर। त्यसैले कानुनको यो अन्तर्राष्ट्रिय कानुनको विषय भए हुनाले यसलाई सहजै ढङ्गले दुई ठुला यो साँढेको जुदाइको विषय भएन कि, यो त कानुनको विषय हो। हामी मानव हौँ, हामीसँग चेतना छ, विवेक छ, हामीले अन्तर्राष्ट्रिय कानुन पढेका छौँ, सार्वभौमसत्ताको कुरा हामीलाई थाहा छ, राष्ट्रियताको कुरा थाहा छ, फरेन पोलिसीको कुरा हामीलाई थाहा छ। त्यसो भए हुनाले कुनै पनि देशले अहिलेको 21st सेन्चुरीमा चाहिँ सानो देश भन्दैमा ठुलो देशले चाहिँ त्यसको भूगोल र तपाईँको भूभागमाथि उसको अनुमति बेगर कुनै पनि क्रियाकलाप स्वीकार्य छैन। त्यसका लागि त्रिपक्षीय ढङ्गको वार्ता, संवाद र सहमतिबाट चाहिँ उपयुक्त र न्यायिक ढङ्गले यसको छानबिन गरेर निर्क्योल गर्नुपर्छ। त्यसका लागि यो सरकारले लाग्नुपर्छ।
यसको मतलब अहिले चाहिँ अब विरोध गरेर मात्रै होइन कि, अब आएर विरोध मात्र गरेर होइन कि आफ्नो हिस्सेदारी कायम राख्न व्यवस्थापकीय रूपमा कूटनीतिक पहल गर्न आवश्यक देखियो होइन त?
त्यो त परराष्ट्र मन्त्रीले कूटनीति नोट त पठाएकै छ नि। तपाईँको कूटनीतिमा तपाईँको डिप्लोमेटिक नोट भनेको सबैभन्दा अन्तिम अस्त्र हो कि, त्यो वारै हान्नुपर्छ भन्ने होइन नि त होइन। दुइटै देशलाई कूटनीतिक नोट भनेको त्यसले धेरै ठुलो अर्थ राख्छ कि डिप्लोमेसीमा। तपाईँले संसारका इतिहास हेर्नुभयो भने त्यो कुनै पनि देशले हत्तपत्त त्यति सजिलै डिप्लोमेटिक नोट निकाल्दैन। त्यसका लागि अलिकति राष्ट्रियता भएको, जुङ्गा भएको, आँट भएको, मुटु भएको सरकार चाहिन्छ होइन। त्यसको हुनाले त्यो डिप्लोमेटिक नोटको विषयवस्तुमा चाहिँ तिनीहरूले गम्भीरतापूर्वक हेर्छन् र त्यसको चाहिँ गम्भीर ढङ्गले छानबिन भएर न्यायिक र उपयुक्त निकास निस्कन्छ र निकाल्नुपर्छ।
ठिक छ, अब एउटा सरकारको कुरा गरौँ। एक वर्ष पुरा भयो होइन, इन्टरनल पोलिटिक्सको कुरा गर्दा देशभित्रको दुई ठुला दलहरू आज नेपाली कङ्ग्रेस र एमाले, यिनीहरू निर्वाचन ताकाका त चिर प्रतिद्वन्द्वी नै हुन्, तर एउटा अवस्था सिर्जना भयो र अवस्था देखाइयो र त्यो अवस्थाले चाहिँ दुई ठुला दललाई एक ठाउँमा उभ्यायो। गएको असार 17 गते राति चपली हाइटको सहमति एक वर्ष पुरा भइसकेको छ, करिब करिब 13 महिनाभन्दा बेसी 14 महिना हुन थाल्यो। र आजको दिनमा म दुईटा कुरा मात्र भन्छु तपाईँलाई। भ्रष्टाचारका काण्डहरू मात्रै कुरा गर्ने हो भने संसदमा त अब यो भिजिट भिसा प्रकरणदेखि लिएर अन्य प्रक्रियाहरू, कुलिङ अफ पिरियडमा को छेडखानीदेखि लिएर धेरै विषय आए, तर ठुला घोटाला काण्डहरू जसले चाहिँ चकित पार्यो नेपाली समाजलाई, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको हामीले रिपोर्ट सार्वजनिक गरेका थियौँ, यहाँले कतिको हेर्नुभयो, त्यहाँ चाहिँ 15 अर्ब घोटाला भएको छ। करिब सार्वजनिक लेखा समितिको उपसमितिले चाहिँ त्यो घोटाला भएको प्रतिवेदन पनि बुझाएको थियो समितिमा, समितिले नै अख्तियारमा सिफारिस गरिसकेको पनि आज 15 दिन 16 दिन के अरे 116 दिन हुन थालेछ आजको हिसाब गर्दाखेरि। अख्तियारमा छ त्यो फाइल। तत्कालीन बेला के भनिएको छ भने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायतका 8-9 जना कति छन् उनीहरूलाई निलम्बन गरेर छानबिन गर भनेको छ, त्यो अहिलेसम्म छैन। भैरवाको मन्जु खाँडजी पछि उपसमिति संयोजक बन्नु भएको छ। भैरवामा पनि 5 लाख पर्ने, 5 लाखमा किनेको एक बिघा जमिनलाई एकै कट्ठाको 15 देखि 20 लाखमा बिक्री भएको छ, त्यहाँनिर अर्बौं घोटाला भएको छ। घोटाला र सुशासनमा कारवाही गर्ने कुरामा चाहिँ यो सरकार, यो सत्ता, यी इन्स्टिट्युसनहरू किन चुकिरहेका छन् जस्तो लाग्छ महेश भट्टराईजी?
राम्रो क्वेसन गर्नुभयो। यो जब सत्ता बलियो हुन्छ, सिस्टमको विकास हुन्छ। अहिले के हो भने तपाईँले कतिपय सत्ता दुइटै सत्ता साझेदारी दल चुनावी प्रतिस्पर्धी भएको कारणले अब सत्ता सहकार्यमा केही अप्ठ्यारो होला, अप्ठ्याराहरू पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि जुन गति र रफ्तारमा काम हुनुपर्ने हो त्यो नभए देखिन्छ होइन। तर यो होइन कि यो दुईटा सरकार हुँदा कुनै काम गरेको छ भन्ने चाहिँ होइन फेरि होइन। यसले तपाईँको के हो भने जस्तो अहिले हामी बोलिरहेछौँ, मिडियामा लेखिरहेछौँ, अहिले तपाईँको जो होइन त्यो त त्यो मैले तपाईँलाई भने जस्तो तपाईँको के हो भने यी सिस्टम बलियो हुने बित्तिकै कुनै पनि व्यक्ति राष्ट्रपति, प्रधानमन्त्री अथवा कुनै पनि व्यक्ति बाँकी रहँदैन होइन।
भ्रष्टाचारकै कुरा गरेँ नि मैले, पोखराको भ्रष्टाचारको अहिले मजाले फाइल रोकिया छ अख्तियारमा।
छानबिनको दायरामा तपाईँको इतिहासको जनताले त हिसाब किताब गर्छ नि त होइन।
भनेको मतलब अहिले सिस्टम बलियो छैन, एक पूर्व एक पश्चिमतिर फर्किएका दल हुन् यिनीहरू होइन।
होइन सिस्टम बलियो होइन, सिस्टम बलियो बन्दै गएको छ। तर अहिले के हो भने साना दलहरू जो हिजो मिलिजुली दुईवटा तिनवटा पार्टी, दुईवटा तिनवटा संसद हुने बित्तिकै मन्त्री पाइहाल्ने भन्ने थियो नि त होइन। त्यो धेरैवटा टालाटुली बटुलीले गर्दाखेरि बढी करप्सन हुने, बढी सुशासन नहुने होइन, साना पसलले गर्दाखेरि अहिले त्यो छटपटी भएको छ।
साना पसलहरू धेरै हुन्।
तर तपाईँलाई मैले के निवेदन गर्छु भने संसारका देशहरूमा जस्तो चाइना, अमेरिका, विकसित देशहरूमा चाहिँ सिस्टम बलियो हुने बित्तिकै यी फाइलहरू मजाले खोलिन्छन्। मैले तपाईँलाई भने नि इतिहासमा जब सरकार बलियो हुन्छ, जनता बलिया हुन्छन्, जनताबाट लुटिएको सरकारको सम्पत्ति एक एक पाइ पाइ पनि जनताले र कानुनले छोड्ने छैन। हो त्यसका लागि चाहिँ यो पोलिटिकल स्टेबिलिटी आवश्यक छ होइन। त्यसैले अहिले छोटो पिरियड भयो हुनाले एक वर्ष दुई वर्ष तपाईँले भनेको रफ्तारमा हो, हामी तपाईँको भ्रष्टाचारको र सुशासनको विषयमा निर्मम हुन्छौँ भनेर गएको भए तपाईँ हामीले अपेक्षा गरेको भन्दा बढी रिजल्ट देखिन्थ्यो होला होइन। त्यसमा चाहिँ सरकार अब गठबन्धन भयो हुनाले मैले तपाईँलाई निवेदन गरेँ होइन, सत्ता साझेदारीका विषयमा राजनीति फरक दर्शन फरक दृष्टिकोणका दलहरू सँगै छन्। उनीहरू के अर्थमा सँगै छन् भन्दाखेरि सुशासन भएन, भ्रष्टाचार बढ्यो। तर तुलनात्मक ढङ्गले तपाईँले हेर्नुभयो भने जस्तो अस्ति पनि एउटा मिडियामा तपाईँलाई आएको थियो, प्रधानमन्त्री पुष्पकमल दाहाल र अहिले केपी ओलीको सचिवालयमा खर्च कमाइ भने कति पारदर्शिताका देखाएको थियो नि होइन, 2 करोडभन्दा बढीको थियो होइन। त्यसो भए हुनाले यो पनि तपाईँको एउटा लर्निङको विषय हो, सिकाइको विषय हो होइन। त्यसले गर्दाखेरि अहिले
भ्रष्टाचारीहरूलाई जोगाउँदै गयो क्या यो सरकार चाहिँ, आफ्नालाई जोगाउने अरूलाई मात्र कारवाहीका डन्डा बर्साउने, यस्तो त यो होइन नि त खासमा।
होइन त्यो सरकारलाई त्यो छुट छैन। सरकारलाई के हो भने तपाईँलाई थाहा छ सी जिनपिङले आफ्नै क्याबिनेटका मन्त्रीलाई पनि भित्र हालेको छ भ्रष्टाचारी हुन् भने। अहिले म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई म के निवेदन गर्न चाहन्छु भने हो तपाईँको हो, त्यसैले तपाईँको के हो भने
उनी सी जिनपिङ हुन्, उनी चीनलाई उनले कहाँ पुर्याइसके होइन, अरूका उदाहरण दिएर अब यहाँ चाहिँ भ्रष्ट दलदलमा फसेको सिस्टमलाई चाहिँ हामीले होइन एउटै आँखाले नहेरौँ।
यहाँ पनि के हो त भन्नुहुन्छ भने जो जसरी उहाँको जो हाइट जसरी जनताले पत्या छ, अहिले प्रतिपक्षी दलले पहिलो पार्टीले समेत उहाँलाई पत्याएको कारणले उहाँले के हो त भन्नुहुन्छ भने सुशासन र भ्रष्टाचारको विषयमा चाहिँ निर्मम हुनैपर्छ होइन। जब जनताको सेन्टिमेन्ट लिनका लागि त जस्तो 2 नम्बरिया बिचौलिया होइन लगायतका जो सिस्टमलाई कमजोर पार्ने चिजहरू छन्, corruption is the cancer of society भन्छ, यसलाई भ्रष्टाचारलाई चाहिँ निर्ममतापूर्वक चाहिँ नियन्त्रण गर्ने कुरा, कन्ट्रोल गर्ने कुरामा चाहिँ चुक्न हुँदैन। यसलाई चाहिँ अझ डन्डा चाहिँ कडा ढङ्गले बजाउनुपर्छ। आफ्नै सरकारका आफ्नै पार्टीका केन्द्रीय सदस्य, स्थायी कमिटी पदाधिकारी छन् भने पनि अपराधसँग जोडिएका विषयवस्तुहरूमा जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ र निष्पक्ष ढङ्गले छानबिन गराउनुपर्छ। त्यसपछि उहाँको फेरि हाई हाई हुन्छ, त्यसका लागि उहाँ चुक्न हुँदैन भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भट्टराईजी।
तपाईँ?
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा यतिखेर देश रहेको छ लिपुलेक, लिम्पियाधुरा र कालापानीमा फेरि दुई ठुला देशहरूले हाम्रो त्रिदेशीय भूभागलाई चाहिँ एकलौटी रूपमा सहमति पत्रमा हस्ताक्षर गरेका छन् व्यापारिक मार्ग बनाउने विषयमा। नेपालको पोलिसी के हुनुपर्छ, सरकारले कसरी लिनुपर्छ र आम नागरिकहरूले यसलाई कसरी हेर्नुपर्छ लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकियो। नमस्कार।